नपाएको कुरा छोड्न चाहिँ उल्टा धौँदो रहेछ फेरि यो पार्टी। दलितले केही पाएको छैन पार्टीभित्र, तैपनि समात्या छ, समात्या छ। मलाई यसो केही एमालेका साथीहरूले भन्नुभयो, अरू त ठिकै हो, खगेन्द्रजीले अलि बढी हाम्रो बालाई गाली गर्नुभयो भनेछ। सेते तपाईँ बा मार्या नदेख्ने साथीहरूले आफ्ना बालाई यसो भएन भनेर भनेको चाहिँ कत्रो पिर परेको त साथीलाई। म यहाँबाट सबैले मेरो अनुरोध छ, सत्ताधारी साथीहरूलाई मेरो अनुरोध छ, भाउजूलाई ठेस लाग्दा बोल्ने काङ्ग्रेसहरू, दाईलाई केस लाग्दा बोल्ने काङ्ग्रेसहरू, बालाई तिम्रो बा यसो भन्दाखेरि हाम्रो बाको लास नदेखेर तिम्रो बाको दास बनेर बस्छौ भने एकचोटि हामीले सोध्नुपर्छ कि पर्दैन? एकचोटि हामीले भन्नुपर्छ कि पर्दैन? त्यसैले हामीले तिमीलाई यति मात्रै हो इमान्दारितापूर्वक भन्नुपर्ने कुरा, पार्टीभित्रै बस्दै गर्दा पनि त्यहाँ पनि इमान्दारिताका साथ हामीले यो कुराहरू सोध्नुपर्छ, हामीले यो कुराहरू भन्नुपर्छ। म तपाईँहरूलाई यो कुरा अपिल गर्न चाहन्छु। अनि यो बीचमा भन्दै गर्दा मान्छेहरूले भनेछन् यो दलितलाई खै भनेको के हो भनेर बजारमा नाना थरी कुराहरू चलेको छ। अहिले पनि यसो मान्छेहरू विभिन्न खालका प्रश्नहरू गर्छन्। मलाई सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि मैले फेरि पनि भने, व्यक्तिगत रूपमा मेरो बाउभन्दा जेठो मेरो जेठा बा केपी ओलीलाई मेरो व्यक्तिगत रूपमा भन्नु केही पनि छैन। मेरो बाभन्दा बाका दाईभन्दा पनि जेठो शेरबहादुर देउवा, जेठा बाका पनि जेठा बालाई व्यक्तिगत रूपमा मेरो केही भन्नु छैन। मेरो बाकै उमेरका प्रचण्ड मेरो बालाई केही पनि भन्नु छैन, व्यक्तिगत रूपमा मेरो केही छैन। तर संस्थागत रूपमा यो आन्दोलनको बारेमा चाहिँ भन्नुपर्छ। मेरा बा इमान्दार थिए, तिमीले उठ भने उठ्यौ। मेरा बा इमान्दार थिए, तिमीले बस भन्दा बस्यौ। मेरा यी पुराना पुस्ताहरू इमान्दार थिए, त्योभन्दा बढी तिमीलाई सम्मान गरेर भन्थे, नबुझेर भने, बुझेर भने वा नबुझेर भने, तर पछिल्लो पुस्ता पढेर आएको छ, लेखेर आएको छ, यो समाज बुझेर आएको छ। अब उठ भन्दा उठ्ने र छुट भन्दा छुट्ने अवस्थामा दलितहरू हुँदैनन् भन्ने कुरा राख्नुपर्छ र भन्नुपर्छ। मैले अहिले पनि सम्झिएको छु, यो आन्दोलनको प्रारम्भ गर्दै गर्दा, यो आन्दोलनको सुरुवात गर्दै गर्दा मैले यहाँबाट सम्झिएको थिएँ, मलाई मान्छेहरू खिसिडिउरी गर्थे, काठमाडौँ आऊ भन्दा को आउँछ, यिनीहरूको सङ्गठन छैन, मासु र भात नभई दलित आउँदै आउन्न भन्थे काठमाडौँमा, रक्सी आउन नदिएसम्म दलित आउँदै आउन्न भन्थे काठमाडौँमा, गाडी भाडा नदिकन दलित आउँदै आउँदैन भन्थे दलितहरू काठमाडौँमा। तर एकचोटि आज फर्केर हेर्नुपर्छ, क्यामेराले होइन ड्रोनले खिचेर हेर्नुपर्छ त्यहाँ काठमाडौँको परिस्थितिमा। मलाई विश्वास थियो दलितहरू आउँछ। हिजोको परिस्थितिबाट दलित बाहिर उठेको छ, आफ्नो लागि आफै लड्न तयार छ, कसैको बैशाखी टेकेर दलितहरू लड्दैन भन्ने कुराको पनि हामीले सन्देश दिनुपर्ने थियो, आइदिनु भयो। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। दलितलाई खै भनेको के हो भनेर प्रश्न गर्दै गर्दा अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई सोध्नुभयो, मान्य गृहमन्त्रीजीले मलाई सोध्नुभयो, काङ्ग्रेस र एमालेका साथीहरूले मलाई सोध्नुभयो दलितलाई खै भनेको के हो। म केही कुरा विस्तृतमा तपाईँहरूको बीचमा राख्न चाहन्छु। परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे खालको सपनाहरू देखाइएको थियो, परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे आश्वासनहरू देखाइएको थियो, दलितहरूलाई जे कुराहरू राखिएको थियो, दलितलाई जे कुरा भन्न खोजिएको थियो वा दलितहरूलाई हिजो जे घोषणा पत्रबाट दलितलाई पठाइएको थियो, जे कुरा दलितको बीचमा हिजो राखिएको थियो, जे कुरा राखेर माओवादीको जनमुक्ति सेनादेखि काङ्ग्रेसको मुक्ति सेनासम्म दलितलाई बनाएर लडाइएको थियो, जे को लागि दलितलाई बलिदान गर्न पठाइएको थियो, जे परिवर्तन भइसक्दा पनि आज दलितले नपाएको कुरा के हो? यही हो दलितलाई खै भनेर हामीले सोधेको कुरा यही हो। सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म दलितलाई खै भनेर हामीले सोधेको हो। सभापति भनेको अहिलेको राजनैतिक दलभित्र दलितहरूले नेतृत्व पाउने कि नपाउने, काङ्ग्रेसमा दलितहरूले नेतृत्व गर्न पाउने कि नपाउने, एमालेको नेतृत्व दलितले गर्न पाउने कि नपाउने, माओवादीको नेतृत्व दलितले गर्न पाउने कि नपाउने। होइन, हामीले नेतृत्व नपाउने हो भने कहिलेसम्म तिम्रो दास भएर, तिम्रो लास भएर, तिम्रो बुटमुनिको जिन्दगी बिताउने भन्ने कुरा हामीले सोच्ने बेला आयो कि आएन? थारूले लड्यो, थारूले पायो, मधेसीले लड्यो, एक मधेस एक प्रदेश बनाएर आफ्नो छुट्टै।